टिएनएन टकमा यहाँहरू सबैलाई स्वागत गर्छु यो शुभ बिहानीमा। आजको हाम्रो प्रसङ्ग छ, एनआरएन क्यानाडाले क्यानाडामा आफ्नै भवन निर्माण गर्ने भन्ने अभियान चलाइरहेको छ। यद्यपि यो अभियान चलेको त लगभग दशक भयो, तर अहिलेको कार्य समितिले केही यसलाई चाहिँ अझ बढी यसोभन्दा द्रुत गतिमा लानुभएको छ। यही विषयमा हामीले छलफल गर्दैछौँ। त्यसका लागि एनआरएनए एनसिसी क्यानाडाका अध्यक्ष जगन सापकोटा र एनआरएनए एनसिसी क्यानाडाका सिनियर भाइस प्रेसिडेन्ट डाक्टर पुण्यसागर मरठा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत गरेँ मैले पहिला।
धन्यवाद मोहनजी, नमस्कार।
Thank you so much Mohan दाजु, thank you, नमस्ते।
अब मैले अलिकति यसो ब्याकग्राउन्डमा पनि भने, एनआरएन क्यानाडाको आफ्नै भवन अथवा एनआरएन क्यानाडा बिल्डिङ भनौँ न होइन, यो बनाउने अभियान लगभग 10 वर्ष, 10-12 वर्ष अगाडिदेखि नै चलेको हो। त्यो अभियानलाई यहाँको कार्यकालमा मूर्त रूपमा हुँदैछ कि मूर्त यसले यो प्रोजेक्टले कन्क्रिट रूप पाउँदैछ कि भन्ने हामीलाई आभास भएको छ। त्यसै विषयमा हामीले छलफल गर्दैछौँ। त्यसको लागि मैले यहाँलाई निमन्त्रणा गरेँ। Thank you so much for your time. अब म पहिलो प्रश्न अध्यक्ष जगन सापकोटाज्यूबाट नै सुरु गर्छु। अलिकति थोरै फ्ल्यासब्याकबाट सुरु गऱ्यौँ, किनभने यहाँहरूको एजेन्डा पनि, विशेष गरी अध्यक्षज्यूको एजेन्डा के थियो भने निर्वाचनमा गइरहँदा तपाईँको एउटा मात्र एजेन्डा, ओन्ली वान एजेन्डा भनेको एनआरएन क्यानाडा लगायतका क्यानाडामा भएका सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूको आफ्नै कार्यालय हुनुपर्छ भन्ने यहाँको एउटा एजेन्डा थियो। त्यही एजेन्डामा अब आफैले लिड गरेको संस्था एनआरएन क्यानाडाको पनि आफ्नै भवन, आफ्नै कार्यालय हुनुपर्छ र बनाइन्छ भनेर लाग्नु भएको छ। यो प्रोजेक्टको बारेमा छोटकरीमा बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, के कहाँ पुगिरहेछ यसको अपडेट।
सर्वप्रथम आदरणीय दाजु मोहन सापकोटाज्यूले जुन एउटा अवसर हामी द्वय म जगन सापकोटा र उपाध्यक्ष डाक्टर पूर्णसागर मरठाज्यूलाई जुन अवसर दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ। र यो चाहिँ अघि हजुरले भने जस्तै यो गैर आवासीय नेपाली सङ्घ क्यानाडाको स्थापनाको लगभग चौथो कि पाँचौँ अधिवेशनपछि यो कुराहरू उठेर त्यहाँबाट चाहिँ 2013 कि 14तिर चाहिँ, ठ्याक्कै मलाई एक्ज्याक्ट डेट थाहा भएन, त्यसपछि त्यहाँबाट चाहिँ नेपाल हाउस बनाउनुपर्छ वा भनौँ एउटा कल्चरल हाउस बनाउनुपर्छ भन्ने खालको एजेन्डासहित यहाँ क्यानाडा मात्रै नभएर संसारभरिका एनआरएनहरूमा चाहिँ यो गराउनुपर्छ भनेर केन्द्रीय कमिटीले पनि यसलाई निर्देशन जारी गर्यो र सबै एनसिसीहरूमा यसमा चाहिँ कामहरू थोरै धेरै हुँदै गए। नेपालमा नै त्यो विषयमा चाहिँ, के अरे, सरी, क्यानाडामा पनि त्यो विषयमा थोरै धेरै कामहरू अगाडि बढ्दै थिए, तर त्यसले मूर्त रूप पाउन सकिरहेको थिएन। जब त हामी चुनावमा जाने प्लानिङ गऱ्यौँ, त्यसपछि हामीलाई के लाग्यो भने यो चाहिँ एकदमै आवश्यक छ, हाम्रो लागि अफिस एकदम आवश्यक छ, हाम्रो लागि एउटा भवन, के अरे भवन अति आवश्यक छ, किनभने डायस्पोरा बढ्दो छ, यति धेरै सङ्ख्यामा हामी छौँ। लगभग लगभग मोटामोटी भनिन्छ, एक्ज्याक्ट डेटा त छैन, तर लाखभन्दा बढीको सङ्ख्यामा हामी छौँ। त्यो पनि फेरि पूर्वदेखि पश्चिमसम्म हेर्दाखेरि यो ठुलो बृहत एउटा चाहिँ क्यानाडाभित्र असरल्ल छरिएर रहेको नेपाली समुदायलाई एक ठाउँबाट तपाईँको चाहिँ एउटा सामाजिक र नन प्रफिट अर्गनाइजेसनको एउटा अफिसबाट उहाँहरूको डेटादेखि लिएर सारा चिज यो सबै कुराहरू उहाँहरूलाई दिने सेवा सुविधाहरू त्यहाँबाट दिन सकियो भने राम्रो हुन्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो एजेन्डालाई अगाडि सारेका थियौँ र त्यसलाई चाहिँ मूर्त रूपमा अगाडि लिएर जाँदैछौँ। मोटामोटी हाम्रो एउटा प्लानिङ फेज सकिसकेको छ। हामीले फन्डराइजिङ टिम गठन गरिसकेका छौँ। फन्डराइजिङ टिमका पनि त्यहाँभित्र दुई तिनवटा कामहरू बाँडफाँड लगभग मोटामोटी भइसकेको छ। त्यसलाई फाइनल रूप दिन बाँकी छ। यो एक हप्ताभित्र हामी त्यो काम सघाउँदैछौँ। त्यो सँगसँगै विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू पनि लिएर आउँदैछौँ। त्यो भएर यसलाई चाहिँ यही हाम्रै कार्यकालमा चाहिँ यो गैर आवासीय नेपाली सङ्घ क्यानाडाको भवन, जसलाई हामीले दुई भागमा बाँडेका छौँ, एउटा अल्पकालीन योजना र अर्को दीर्घकालीन योजना। अल्पकालीन योजना अन्तर्गत अहिले हामीले चाहिँ एउटा कम्तीमा पनि 6-7 लाखसम्मको एउटा राम्रो अफिसको स्थापना गर्न चाहन्छौँ र त्यसलाई फेरि बेस बनाएर त्यसपछि अनि हामी एउटा ठुलो सांस्कृतिक भवनको रूपमा हामी चाहिँ यसलाई डेभलप गरेर लिएर जाने प्लानका साथ अगाडि बढिरहेका छौँ।
हुन्छ, म यसको बारेमा अझै दोहोऱ्याएर यसलाई अझ मूर्त रूपमा यहाँसँग प्रश्न सोध्ने नै छु। मलाई यसै विषयमा हाम्रो डाक्टर साहबलाई, सिनियर भाइस प्रेसिडेन्टलाई यसैमा जोड्न मन लाग्यो। तपाईँ एउटा क्यानाडाको रजिस्टर्ड प्रोफेसनल प्लानर पनि हो। ठुला ठुला ल्यान्डस्केपिङ चिरेर टुक्रा टुक्रा बनाएर अब बिल्डिङ बनाउने यहाँको पेसा हो, आफ्नै कम्पनी छ। यो एनआरएन क्यानाडामा आइरहँदा 8-9 महिनाको यहाँको कार्यकालमा के कस्तो प्लानिङ भयो? अब भाइ बहिनीहरूसँग सायद म गल्ती छैन भने यो टिमको सबैभन्दा अलि मेच्योर्ड अथवा धेरै एक्सपिरियन्स भएको नेपालदेखिकै जोड्दा र यो प्रोजेक्टको लागि चाहिँ राइट पर्सन यहाँ नै जस्तो लाग्छ। के भइरहेछ यसलाई अलिकति यहाँको पर्सपेक्टिभबाट पनि बुझौँ न, यो अलिकति टेक्निकल पर्सपेक्टिभबाट के भइरहेछ?
धन्यवाद मोहनजी। एक दुईवटा कुराहरू प्रश्नको लागि धेरै धेरै धन्यवाद। म अघि जगनजीले भन्नुभएकोबाटै स्टार्ट गर्छु। पहिलो कुरो त भवन किन चाहियो भन्नेबाटै स्टार्ट गरौँ। भवन किन चाहियो भने स्थायित्वको लागि चाहियो। हामी यहाँ छौँ, हाम्रो अस्तित्व छ भन्नका लागि चाहिँ भवन चाहिँदो रहेछ। आफ्नो आफ्नो जमिन, आफ्नो त्यो अलिकति सांस्कृतिक कुराहरू पनि होला होइन, त्यो भयो। त्यसले गर्दाखेरि हामीलाई भवन चाहिन्छ भन्ने कुरामा अब दुविधा छैन। हामी समिति त्यसरी नै अगाडि बढाएका छौँ र अब अलिकति प्रोफेसनल प्लानिङको साइडबाट पनि क्वेसन आएको भएर मैले त्यो पनि भन्नुपर्छ। एउटा त ल्यान्ड लिएर ल्यान्ड डेभलप गर्ने एउटा प्रोसेस हुनसक्छ भने अर्को चाहिँ अलरेडी बिल्ट रियल स्टेटमा हामीले इन्भेस्ट गर्ने भन्ने हुनसक्छ। सम्भवतः ल्यान्ड लिएर गर्ने प्रोसेस चाहिँ पोसिबल, इम्पोसिबल होइन, एकदम टाइम कन्ज्युमिङ हुन्छ, एकदमै समय धेरै लाग्छ। र अहिले हाम्रो तत्कालीन अवस्था भनेको चाहिँ हाम्रो अफिस, किनभने हाम्रो अध्यक्षज्यूले र मैले जहिले पनि कुरा गर्दाखेरि भन्छौँ, यो झोलामा कति दिन एनआरएन बोकेर हिँड्ने भनेर भन्छौँ, एउटा अफिस हुनुपर्छ भन्ने कुराले गर्दा अहिले चाहिँ हामी ल्यान्ड किनेर गर्ने भन्दा पनि भएको मतलब कुनै डेभलप रियल इस्टेट नै हामीले चाहिँ नि त्यसमा इन्भेस्ट गर्नुपर्छ कि भनेर हेरिरहेको छौँ, एउटा कुरो। अर्को कुरो अनुभवका कुरा भन्नुभयो। अनुभवका कुरामा चाहिँ हो, जतिखेर एडमन्टनमा भवन किनिँदै थियो त्यतिखेरको चाहिँ नि जोइन्ट ट्रेजरर म थिएँ र त्यतिखेर अग्रजहरूले पहिले नै एउटा चाहिँ बिल्डिङ डेभलपमेन्ट कमिटी कि बिल्डिङ पर्चेज कमिटी भनेर बनाउनु भएको थियो र त्यसको एक्सपिरियन्स चाहिँ अब हामीले त्यो रिसोर्स ट्याप गर्नुपर्छ। त्यसको एक्सपिरियन्सको लागि त्यहाँ भएका तत्कालीन अध्यक्षज्यूलाई अहिले चाहिँ हामीले सल्लाहकारको रूपमा ल्याइसकेका छौँ। त्यो सायद चिठी पनि गइसक्यो होला, त्यो हाम्रो जगनजीले भन्नुहुन्छ। अनि उहाँ नै हुनुहुन्थ्यो अध्यक्ष, मोहन आचार्य अध्यक्ष हुनुहुन्थ्यो। उहाँकै अध्यक्षतामा चाहिँ नि हामीले त्यो नयाँ भवन किनेको हो। त्यसले गर्दा त्यो नलेज सेयरिङलाई पनि हामीलाई हुन्छ। सम्भवतः एडमन्टन चाहिँ पहिलो सहर हो जहाँ चाहिँ नेपालीको आफ्नो सामुदायिक भवन किनियो। त्यही नलेज, त्यही एक्सपिरियन्स नै क्यालगरीले पनि सेयर गरेर क्यालगरीले गर्यो भनेपछि हामी त्यसरी प्लानिङ फेजमा, प्लानिङका विभिन्न आयामहरू हुन्छ, त्यसमध्ये यो आयाममा चाहिँ हामी अहिले अलिक अलिक डिटेलमा खेलिरहेका छौँ, काम गरिरहेका छौँ। फन्ड रेजिङ टिम बनाएको भन्ने कुरा गर्यो। फन्ड रेजिङका पनि डिफ्रेन्ट एस्पेक्ट, अघि जगनजीले भन्नुभयो, डिफ्रेन्ट एस्पेक्ट मध्ये एउटा की इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ that's something we learn from Western Canada चाहिँ के भने हामीले सर्टेन फन्ड कलेक्ट गरिसकेपछि हामीले प्रोभिन्सियल गभर्मेन्टलाई अथवा लोकल गभर्मेन्टलाई डोर नक गरेपछि हामीसँग यति अमाउन्ट छ, तिमीहरूले म्याच गरिदेऊ न, ग्रान्ट चाहिँ सपोर्ट गरिदेऊ न भन्दाखेरि गरेको एक्सपिरियन्स छ अल्बर्टामा। भनेपछि त्यस्तै मोडल चाहिँ हामीले क्यानाडा वाइड कहीँ अन्त अर्को ठाउँमा अहिले नै हामीले भन्न चाहिँ हामीले जिटिए भनेर भनेका छौँ, जिटिएको नि कुन सिटी भनेर भनिसकेका छैनौँ। त्यसले गर्दा कुनै म्युनिसिपालिटीमा अप्रोच गर्नको लागि पनि हामीसँग चाहिँ यति पैसा हामीसँग we have already here, so support us भनेर भन्नको लागि पनि हामी त्यो फन्ड रेजिङको त्यो मोडलमा गइरहेछौँ र त्यसका लागि राम्रो ग्रान्ट लेख्ने साथीहरूलाई हामीले अन बोर्ड ल्याइसकेका छौँ त्यो फन्ड रेजिङ कमिटीमा, त्यहाँबाट पनि हामीले काम गर्छौँ। र जुन पछि यी सबै ब्याकग्राउन्ड वर्कहरू हुन्, पछि देखिने जुन देखिने काम हुन्छ त्यतिखेर चाहिँ फेरि हामी फेरि मेरो एक्सपर्टिजका कुराहरू पनि आउलान्, तर अहिलेलाई चाहिँ हामीले एज अ टिम नै काम गरिरहेका छौँ। एउटा कुरा मैले नछुटाउँदाखेरि राम्रो हुन्छ, यो मोहनजीले नै इनिसिएसन लिनुभएको, यो चाहिँ मैले पब्लिकली नै भन्दैछु। यो सबै साथीहरूले यस्तो डकुमेन्ट पाउनुभयो होला सेन्सस क्यानाडाबाट। यो चाहिँ अघि जगनजीले हामी 1 लाख जति छौँ भनेर भनिन्छ भनेर भन्नुभयो। अब चाहिँ हामीले यो भरेर गऱ्यौँ भने स्ट्याट क्यानाडाले हामीलाई चाहिँ नेपाली भाषी यतिजना, नेपाली मूलका नेपाली भाषा बोल्ने यतिजना मान्छे चाहिँ क्यानाडामा छन् भन्ने डाटा हामीलाई उपलब्ध गराउन सक्छ अथवा एटलिस्ट क्यानाडियन गभर्मेन्टसँग पनि हुन्छ। त्यसले हामीलाई धेरै हेल्प गर्छ। त्यसले गर्दाखेरि जो जो साथीहरूले हिचकिचाउनु भएको छ अथवा कतै मैले सोसियल मिडियामा देखाएको थिएँ यस्तो चिठी आयो, यो त फेक चिठी हो कि क्या हो भनेर डराएको अवस्था पनि छ, त्यो होइन। तपाईँहरूले एकदम निर्धक्क साथ, यसमा कुनै स्टेटस पनि मागिएको छैन। तपाईँ कुन स्टेटसमा हुनुहुन्छ, स्टुडेन्ट हो कि वर्क पर्मिटमा हुनुहुन्छ कि अथवा विविध विविध कारणवश बाध्यतावश पासपोर्ट हराएर कतै लुकेर बसिराख्नु भएको छ भने त्यसमा पनि डराउनु परेन र घरपेटीहरूले पनि आफ्नो घरमा भएका नेपाली भाषीहरूलाई चाहिँ नि आफ्नो नोटिफाई गरिदिनु भयो भने यसले एनआरएन क्यानाडाका फ्युचर प्लानिङलाई पनि हेल्प गर्छ। र यही बिल्डिङ पर्पस पर्चेसलाई पनि हामीलाई चाहिँ के भन्न सक्छौँ त, हामीले पनि कन्फिडेन्टली स्ट्याट क्यानाडाकै डाटाले चाहिँ अहिले नेपालीहरू चाहिँ यतिजना छन्, त्यसको लागि चाहिँ हामीले यस्तो किसिमको एउटा अफिस सेटअपको लागि चाहिँ हामी प्रोजेक्ट ल्याउँदैछौँ, हामीलाई सपोर्ट गर भन्दाखेरि will have a solid data। त्यसले गर्दा हाम्रो चाहिँ साथीभाइहरू जो जो अहिले सुनिराख्नु भएको छ, उहाँहरूले पनि र आफ्नो नजिकका साथीभाइलाई पनि यो सेन्ससको इन्फर्मेसन पनि फिलअप गरेर, किन पर्सि भोलि मन्डेसम्म मात्रै छ क्यारे, त्यहाँदेखि मन्डेसम्ममा यो गरिदिनु हुनलाई पनि मैले अनुरोध गरेँ। त्यसपछि फेरि अरू थप कुराहरूमा धन्यवाद।
हुन्छ, thank you. यो हुन त अलिकति प्रसङ्गभन्दा बाहिरको कुरा भयो, तर यो भेरी इम्पोर्टेन्ट पनि थियो, होइन? त्यसमा मैले एउटा कुरा के एड गरेँ भने कसै हाम्रो नेपालीहरूको घरमा रेन्टमा कोही नेपाली साथीहरू बस्नु भएको छ भने कृपया उहाँहरूलाई पनि एड गरिदिनु होला भन्ने मैले अनुरोध यति कुरा चाहिँ थपेँ, किनभने बेसमेन्टको लागि भनेर सबैमा छुट्टै चिठी आउँदैन, होइन? त्यसैमा एनिवे त्यो कुराहरूलाई यति नै गरेँ। अलि मलाई डाक्टर साहब हजुरलाई नै अलिकति हजुरले अघि छुनुभयो, म अझ अझ यसलाई मोर डिटेलमा जान चाहेँ। एउटा जिटिएमा बस्ने एउटा सर्कलको के जहिले पनि गुनासो के छ भने उदाहरण चाहिँ पश्चिमलाई दिन्छन्। हुन त यहाँले नै भन्नुभयो यहाँको इनिसिएसनमा भनेर। क्यानाडामा सबैभन्दा ठुलो बल्क नेपाली समुदायको चाहिँ जिटिएमा छ, तर जिटिएमा अब दुईवटा मन्दिर त बने, त्यो पनि धेरै पछाडि बने, होइन? तर त्यो बाहेकका सङ्घ संस्थाहरूको कसैको पनि अफिस छैन। यहाँहरूको ह्यान्डओभर प्रोग्राममा म पनि थिएँ। त्यो एउटा कोषाध्यक्षले अर्को कोषाध्यक्षलाई ह्यान्डओभर गर्दै गरेको अथवा अध्यक्षले अध्यक्षलाई बक्स ह्यान्डओभर गर्दै गरेको हेर्दा, त्यो दृश्य देख्दा मलाई पनि एकदम भावुक बनाएको थियो। यद्यपि यहाँहरूले त्यो कुरालाई अब न आफ्नै अफिस नै ह्यान्डओभर गर्ने प्रयत्नमा हुनुहुन्छ। यहाँले विभिन्न अल्बर्टामा काम गर्नुभयो, सास्काचुनका विभिन्न लेभलका गभर्मेन्टमा बसेर काम गर्नुभयो, स्टिल ओन्टारियोमा गरिरहनु भएको छ। यो गभर्मेन्टको फन्डिङ यस्तो प्रोजेक्टमा आउँछ कि आउँदैन र यहाँहरूले अघि पनि भन्नुभयो, तर कस्तो खालको टास्क फोर्स बनाएर काम गर्ने योजनामा हुनुहुन्छ?
धन्यवाद मोहनजी, एकदमै इम्पोर्टेन्ट क्वेसन। यो क्वेसनको मैले दुईवटा पाटो देखेँ। एउटा त जिटिए बल्क ऊ नेपालीहरूको वासस्थान बाहुल्यता र त्यसमा किन आफ्नो छैन भन्दा हामी यो एउटा नेपालीमा उखान छ नि, जति भाँडो उति चुबुर्को भन्छन्, होइन?
बाहुल्यता।
हाम्रो भाँडा धेरै भए सबैसँग अलिअलि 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 पुँजी छ, तर त्यो पुँजीलाई एकीकृत गर्न सकियो भने चाहिँ भवन ठुलो समस्या हो जस्तो लाग्दैन। त्यो त्यतातिरबाट हामीले सोच्नु जरुरी छ र त्यसका लागि मैले विगतमा एनआरएनका साथीहरूले जे गरे त्यो गलत गरे अथवा ठिक गरेनन् भन्न चाहिरहेको छैन। हामीले त्यही नै त्यसरी नै गरिरह्यौँ भने त रिजल्ट त्यही नै आउँछ भनेपछि अलिकति पृथक ढङ्गले सोच्नु पर्यो भनेर यसपालि हामीले के गर्यौँ जगनजीको नेतृत्वमा भने हामी सकेसम्म समुदायसँग मिलेर काम गर्न थाल्यौँ। तपाईँहरूले देख्नु भएको छ नि, जस्तो हामीले फुड ड्राइभ गऱ्यौँ समुदाय, स्थानीय समुदायसँगै मिलेर, त्यस्तै ब्लड डोनेसन गऱ्यौँ हामीले नेपाल ब्लड डोनर्स एसोसिएसनसँग मिलेर, हेल्पिङ ह्यान्ड विदाउट बोर्डरसँग हामी मेन्टल हेल्थ मन्थको लागि चाहिँ हामी काम गर्दैछौँ यो मन्थमा। भनेपछि हामीले के गर्न खोजिरहेछौँ भन्दा समुदायसँग। त्यसपछि के हुँदो रहेछ भने ती समुदायलाई पनि ए एनआरएन क्यानाडा चाहिँ हामी सँगै छ, हामी साथै छ र एनआरएन क्यानाडाले गर्न चाहेको काममा हामी पनि सहभागी हुनुपर्छ, संलग्न हुनुपर्छ भन्ने भाव चाहिँ हामीले जेनेरेट गर्नुपर्ने अवस्था छ। त्यो गऱ्यौँ भने र त्यसपछि लालीगुराँस स्पोर्ट्स क्लब, मैले उदाहरण मात्रै दिएको थिएँ, त्यो भनेर अर्को स्पोर्ट्स क्लबले चित्त नदुखाउनु होला, लालीगुराँस स्पोर्ट्स क्लब अथवा हिमालयन स्ट्राइकर्सलाई पनि मिटिङ बस्नको लागि चाहिँ टिम हर्टन्समा बस्नुपर्ने छ नि त। यदि हामीसँग त्यो हुने भने उहाँहरूले 5,000 मात्रै, त्यो क्लबले 5,000 मात्रै कन्ट्रिब्युट गरिदिए पनि त्यो अफिस स्पेस हामीले जुन जेनेरेट गर्छौँ त्यो अफिस स्पेस त उहाँहरूले फ्रीमा युज गर्नु पाउने हुनुभयो नि त, होइन? भनेपछि हामी त्यो मोडलमा काम गर्न खोज्दैछौँ। त्यसले गर्दा र फेरि अर्को एउटा कुरो त्यसो हो भने एनआरएन क्यानाडा भने त हेलिफ्याक्सदेखि भिक्टोरियासम्म हो, तिमीहरूले जिटिएलाई मात्रै किन फोकस गर्यौ भन्ने कुरा हुनसक्छ। र अघि मोहनजीले भन्नुभएको कुरालाई फेरि मैले चाहिँ कसरी रिइटरेट गरेँ भने एउटा कोषाध्यक्षले अर्को कोषाध्यक्षलाई बाक्सामा बुझाउने होइन नि त। त्यो त के भने हाम्रो लङ रनमा हेर्ने हो भने अबको 10 वर्षपछि त एकजना अध्यक्षले लिड गर्ने नै, अध्यक्षले त मतलब ऊ गर्ने मात्रै, पोलिसी लेभलमा मात्रै इन्टरभिन गर्ने हो नि त।
हामीसँग त चिफ एडमिनिस्ट्रेटिभ अफिसर हुनुपर्छ होला, चिफ फाइनेन्सियल अफिसर हुनुपर्छ होला, होइन? त्यसका लागि अफिस त चाहियो नि त है। भनेपछि हामीले चाहिँ अबको 10 वर्षपछिलाई हेर्ने हो। प्लान गर्दाखेरि त अबको 10 वर्षपछिलाई प्लान गर्ने हो। त्यसले गर्दा जिटिएमा नेपाली बहुसङ्ख्यक भएका कारणले यहाँ, तर भोलि भोलि क्यालगरीबाट कुनै एउटा मिसनमा चाहिँ नि हाम्रै एनआरएनका साथीहरू आउनुभयो भने, उहाँहरूले कुनै एउटा मिटिङ गर्न चाहनुभयो भने त्यसका लागि स्पेस त हामीसँग यहाँ जिटिएमा भएको बेटर हुने भयो नि त। सो त्यस कारणले गर्दा I think यो अप्रोच ठिक छ। अब दोस्रो क्वेसन थियो, मतलब ग्रान्ट अभाइलेबल छ कि छैन भन्ने। ग्रान्ट चाहिँ अभाइलेबल हुन्छ, खालि के भने म ग्रान्ट राइटर होइन। त्यस कारणले गर्दा हामीले मतलब हामीसँग बोर्डमा अहिले कोही पनि त्यो ग्रान्ट, एकजना हाम्रो महासचिवज्यूको अलिकति क्लोजर प्रक्सिमिटीबाट एक्सपिरियन्स चाहिँ छ, तर उहाँ आफै ग्रान्ट लेख्नुहुन्छ जस्तो लाग्दैन। त्यसले गर्दा हामीले के गर्यौँ भने यसरी गभर्मेन्ट ग्रान्ट प्रपोजल लेख्ने, गभर्मेन्टबाट काम गरेर गभर्मेन्टबाट ग्रान्ट लिनको लागि प्रपोजल लेख्ने साथीहरूलाई नै अन बोर्ड लिएर आएको छौँ हामीले है। र ग्रान्ट अभाइलेबल हुन्छ, किनभने Canada is a multicultural country र यहाँ चाहिँ सबै हामीले चाहिँ अस्ति भर्खर हेरिटेज मन्थ मनायौँ, होइन? नेथन चान यहाँको टोरन्टोको काउन्सिलरले चाहिँ नि सपोर्ट गरे। त्यस्तै हाम्रो एमपिपी क्रिस्टन वङटाङले हेल्प गरिन् प्रोमोल्गेट गर्नलाई। भनेपछि के भने उहाँहरूसँगै जाने हो नि त हामी त। हामी उहाँहरूसँगै गएर ल हामी चाहिँ यो प्रपोजल लिएर आएको छौँ, अब तपाईँहरूले हेरिटेज मन्थलाई हेल्प गर्नुभयो, अब हामीलाई चाहिँ यसमा पनि हेल्प गर्नुहोस् भनेर भन्यौँ भने ग्रान्ट त छ, अभाइलेबल छ, त्यो पाइन्छ र अप्रोच गर्नु पर्यो। अप्रोच गर्नका लागि अहिले हामी चाहिँ पूर्व तयारीको अवस्थामा छौँ भनौँ न अहिले। त्यसलाई चाहिँ त्यसो भन्दाखेरि बेस हुन्छ होला, होइन त जगनजी?
Thank you. म यही प्रश्नमा अझै अझै पनि म दर्शकहरूलाई क्लियर गराउन चाहेँ। अध्यक्षज्यूलाई मेरो प्रश्न चाहिँ, जस्तै हामीले भवन भवन भनिरहेछौँ, धेरै हाम्रो सदस्य एनआरएनका सदस्य साथीहरूलाई जिज्ञासा पनि होला, अब यो कतै एउटा सानो के अरे युनिटमा, प्लाजामा एउटा सानो अफिस मात्रै किन्ने हो कि एनआरएनको ठुलै बिल्डिङ बनाउने हो कि कस्तो मोडेलमा जाने हो भन्ने उहाँहरूलाई जिज्ञासा होला एउटा। अर्को भनेको मलाई पर्सनल्ली मेरो प्रश्न भनेको के भने हाम्रो डायस्पोराबाट धेरै साथीहरू यहाँको प्रोजेक्ट राइटर्समा को क्षमता भएका साथीहरू हुनुहुन्छ, सिटीको प्लानिङमा हुनुहुन्छ, कति फन्डिङ सेक्सनमै हुनुहुन्छ होला। हिजो त एउटा मिडियामा आएको थियो, प्रधानमन्त्री मार्क कार्नीलाई नै पर्सनल्ली भेटेँ, सेक्युरिटी सेक्टरमा काम गर्ने। अब यो खालि हाम्रो धेरै यहाँहरूले कस्तो कस्तो अप्रोचबाट हाम्रो डायस्पोराका साथीहरू यहाँको विभिन्न गभर्मेन्ट सेक्टरमा काम गरिरहेका साथीहरूसँग अप्रोच गर्नुभएको छ, जस्तै फन्डिङको लागि होस् अथवा बिल्डिङको लागि होस् अथवा मास मोबिलाइजेसनको लागि होस्। र अघि यहाँले पनि भनिहाल्नुभयो, एउटा फन्ड रेजिङ कमिटी बनेको छ, त्यो फन्ड रेजिङ कमिटी मार्फत यहाँको हाम्रो डायस्पोरासँग रिच आउट यहाँहरूले के के टुल्सबाट गर्दै हुनुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
यसमा चाहिँ हजुरको
थपिहालेँ, र यो प्रोजेक्ट हामीले कहिले एनआरएन क्यानाडाले उद्घाटन गरेको देख्न चाहन्छौँ?
Thank you so much Mohan sir. धेरै कुराहरू अघि पुण्यसागर सरले धेरै कुराहरू भनिसक्नुभयो, मैले थोरै यसमा तपाईँको जोडेँ। यो अहिले हजुर सोध्नुभएको क्वेसनमा दुई तिनवटा क्वेसनहरू निहित छन् जस्तो लाग्छ। सबभन्दा पहिला एउटा सानो तपाईँको चाहिँ अफिस कि भवन भन्ने कुरा छ। हामीले चाहिँ यसलाई दुई दुई भागमा वर्गीकरण गरेका छौँ। सबभन्दा पहिला चाहिँ यसलाई चाहिँ एकैचोटि ठुलो परिकल्पना गरेर गयौँ भने हामी कहीँ पनि पुग्न नसक्ने जस्तो देखिएको छ, किनभने हाम्रो डायस्पोरा असाध्यै धेरै धनी डायस्पोरा छैन, भर्खरै आएर इस्टाब्लिस हुँदै गरेको नेपाली डायस्पोरा हो, जसले गर्दा चाहिँ फेरि पैसा पनि समुदायबाटै पैसा उठाएर यसलाई गर्नुपर्ने भएको हुनाले अहिलेलाई हामीले सोचेको भनेको अल्पकालीन योजना अन्तर्गत सोचेको भनेको हामीले चाहिँ एउटा प्रोफेसनल अफिस हो, जसमा चाहिँ 50-60 जना, 65-70 जना मान्छेहरूको चाहिँ मिटिङ हल होस्, दुई तिनवटा अफिसहरू हुन्, होइन? अघि पुण्यसागर सरले जुन जोड्नुभयो त्यसमा चाहिँ जिटिएभरि यति धेरै तपाईँको चाहिँ अर्गनाइजेसनहरू छन्, उनीहरूको आफ्नो स्थायी ठेगाना छैन। ग्रान्ट एप्लाई गर्दाखेरि पर्सनल होममा एप्लाई गर्दाखेरि कतिपय ठाउँमा चाहिँ क्वेसन राइज भइरहेको अवस्था छ। यो त रेसिडेन्सियल एड्रेस हो नि, तपाईँहरूलाई चाहिँ कमर्सियल एड्रेस वा अफिसियल एड्रेस चाहिन्छ भन्ने को पनि अवस्था छ। ती सबै कारणले गर्दा अहिले हामीले सोचेको चाहिँ अहिले तत्कालको हकमा चाहिँ यो हामीले चाहिँ एउटा कमसेकम पनि 1500देखि 1600-1700सम्मको स्क्वायर फिटको एउटा ठुलो अफिसको परिकल्पना गरेर हाम्रै कार्यकालमा सम्पन्न गर्ने र अब आउने नेतृत्व के अरे अर्को अर्को कार्यकालका साथीहरूलाई चाहिँ त्यो अफिस हस्तान्तरण गर्ने एउटा। अर्को कुरा चाहिँ फेरि हामीले त्यो सँगसँगै दीर्घकालीन रूपमा अघि जुन पुण्यसागर दाइले भनिसक्नु भएको छ, त्यो के भने हामीले ग्रान्टमा काम गरिरहनु भएको, प्रोफेसनल्ली त्यही विषय पढेर त्यसैमा काम गरिरहनु भएको साथीहरू अहिले हाम्रो टिममा हुनुहुन्छ। र हामीले के पनि गर्दैछौँ भने हाम्रो एउटा त्यो हाम्रो यो एजिएमभन्दा पहिल्यै एउटा रिपोर्ट तयार पार्ने काम पनि गरिरहेका छौँ। त्यो कस्तो भने कुनै पनि गभर्मेन्ट ग्रान्ट लिनका निम्ति, चाहे त्यो प्राइभेट सेक्टरको होस्, गभर्मेन्ट सेक्टरको होस् वा कुनै च्यारिटेबल अर्गनाइजेसनहरूको होस्, चाहे तपाईँको कतिपय यो क्यासिनोदेखि लिएर सबैतिर जो धेरै ठाउँ ग्रान्टहरू छ, त्यो लिनका निम्ति अर्गनाइजेसनको स्ट्रक्चर कस्तो हुनुपर्छ, त्यसको चाहिँ तपाईँको चाहिँ संरचनागत हिसाबले, बाइलोजका हिसाबले कता कता के के चेन्ज गर्नुपर्छ, त्यो सबै कुराहरूलाई चाहिँ एउटा रिपोर्ट तयार पारेर हामी गैर आवासीय नेपाली सङ्घ क्यानाडाको तर्फबाट त्यसलाई पब्लिस गर्न सक्यो भने सबै नेपाली अर्गनाइजेसनहरू लाभान्वित हुने र त्यसले चाहिँ उनीहरूले पनि फाइदा लिने भएको हुनाले सुरुमा हामीले सोधेको हजुरको पहिलो प्रश्नको अनुसार चाहिँ अहिले हामीले सोचेको 1500-1600 स्क्वायर फिटको प्रोफेसनल अफिस हो। त्यसपछि त्यसलाई म्याचिङ फन्ड बनाएर हामी फेरि दीर्घकालीन योजनामा काम गर्छौँ। त्यो दीर्घकालीन योजनाको कामको पनि सुरुवात अहिलेदेखि नै हुन्छ। हामी त्यसलाई चाहिँ अर्को टिम आउँछ, अर्कोले गर्छ भनेर हामीले त्यसलाई रोक्दैनौँ, अहिलेदेखि नै काम गर्छौँ। सानो सानो कामहरूलाई हामीले सुधारिरहेका छौँ। जस्तै हामी आउँदाखेरि गैर आवासीय नेपाली सङ्घ क्यानाडाको जुन एनआरएनए एनसिसी क्यानाडा नाम थिएन, त्यसलाई हामीले चाहिँ त्यसको नामाकरण गरिसकेका छौँ। त्यो सँगसँगै अर्को एउटा सानो सुधारेको कुरा पनि, हुन त त्यो ठुलो कुरा होइन, तैपनि सामान्य सुधारेको कुरा चाहिँ अहिले यहाँहरूले यदि पब्लिकली इमेल पाउनु भएको छ भने यहाँहरूको नामसहित इमेल आइरहेको छ, होइन? हिजो हामीले पठाएका इमेलहरूमा हेर्नुभयो भने 6-7 हजार मान्छेहरू, के अरे, जति पनि हाम्रो सदस्य हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ आफ्नो नामसहितको इमेल पाइरहनु भएको छ भने साना साना कुराहरूलाई हामीले सुधार्दैछौँ। त्यसरी नै हामीले चाहिँ सबभन्दा पहिला एउटा सानो अफिस बनाउँछौँ, त्यसपछि दीर्घकालीन योजनामा लाग्छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अघि हजुरले भन्ने जस्तो हो, केही नेपाली डायस्पोराका साथीहरू जो पब्लिकली आउन चाहनुहुन्न तर राज्यको उपल्लो पहुँचसम्म पुगिसक्नु भएको छ, उहाँहरूलाई खोज्ने काम पनि हामीले गरिरहेका छौँ। जो जो त्यही भएर विषय विज्ञ साथीहरूलाई हामीले लिएर आएका छौँ। कतिपय अवस्थामा हामीले यो आइसिसीको अलिकति किचलोले गर्दा केही मिटिङहरू अझै राख्न सकिरहेका छैनौँ। यहाँ पनि ग्लोबल एनआरएन क्यानाडा पनि अर्को अर्गनाइजेसन छ, उहाँहरूको पनि आज मिटिङ छ। उहाँहरूसँग मर्ज गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ एडभाइजर साथीहरूसँग जो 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 हुनुहुन्छ, उहाँहरूसँग हामीले मिटिङ पनि राख्न पाइरहेका छैनौँ। उहाँहरूको सायद ग्लोबल एनआरएन क्यानाडाको आज चाहिँ मिटिङ सकिएपछि अनि उहाँहरूलाई पनि समाहित गर्ने कुरा छ। त्यसपछि बल्ल स्मुथली काम गर्न चाहिँ एकदमै वातावरण बन्छ भनेर मैले आइसिसीमा प्रतिनिधित्व गर्ने, क्यानाडाबाट प्रतिनिधित्व गर्ने सबै साथीहरूलाई चाहिँ हिजो पनि अस्ति पनि फोन गरेर के के भइरहेछ ल, त्यो काम चाँडै सक्नु पऱ्यो भनेर बताइरहेको छु। त्यसो भएको हुनाले सबै साथीहरूलाई खोज्ने, त्यसपछि गभर्मेन्टको ग्रान्टहरू खोज्ने, कहाँ कहाँ पाइन्छ भनेर त्यो अनुसार लाग्ने कामहरू चाहिँ हामी गरिरहेका छौँ। र अघि पुण्य सरले जुन कुरा भन्नुभयो, त्यसलाई म थोरै जोड्छु। जसको जुन जुन नेपाली डायस्पोराका साथीहरूको जुन जुन एउटा पोलिटिकल लिडरदेखि लिएर एमपिपी वा काउन्सिलर जो जोसँग जसरी लिङ्क छ, उहाँहरूसँग जाने, भेट्ने, हाम्रो के भन्छ बिजनेस प्रपोजलहरू देखाउने, उद्देश्य लक्ष्यहरू के के हुन् त्यो देखाउने, हाम्रो डायस्पोराको अवस्था के हो त्यो बारेमा बताउने, त्यसमा त्यो काममा चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यसरी नै हामीले चाहिँ सबैतिरबाट ग्रान्ट पनि लिन्छौँ, पब्लिकली आह्वान गरेर पैसा पनि डायस्पोरासित उठाउँछौँ र अहिलेलाई चाहिँ तत्काललाई हामीले चाहिँ बेस लेभलमा चाहिँ पहिला एउटा सानो अफिसको स्थापना गर्छौँ, त्यसैलाई आधार बनाएर, त्यसैलाई म्याचिङ फन्ड बनाएर फेरि गभर्मेन्ट लेभलबाट फेरि ग्रान्टदेखि लिएर ठुल्ठुला प्रोजेक्टहरूमा चाहिँ हात हाल्छौँ र कमसेकम 2-3 वर्ष, 4 वर्षको अन्तरालमा नेपाली सांस्कृतिक एउटा पुरै कल्चर झर्किने खालको ठुलो एउटा भवनको चाहिँ जिटिएमा परिकल्पना गरिरहेका छौँ।
हजुर, मलाई यसै यो यहाँले यो परिकल्पना सुनाउँदै गर्दा एउटा प्रति प्रश्न भनौँ कि अब धेरै मानिसहरूको जिज्ञासा पनि हुनसक्छ। के छ भने लगभग 12-13 वर्ष अगाडिदेखि एनआरएन क्यानाडाकै पहलमा जिटिएमा नेपाल हाउस बनाउने भन्ने कन्सेप्ट सुरु भयो। अनि गर्दै गर्दै फेरि होइन, एनआरएन क्यानाडाको अन्डरमा हुनु हुँदैन, अर्कै इन्डिपेन्डेन्ट अथवा छुट्टै संस्था बनाउने भन्ने प्रसङ्ग हुँदै हुँदै अर्को एउटा संस्था अस्तित्वमा छ र त्यो संस्थाले पनि नेपाल हाउस बनाउने भनेर अब सक्रिय रूपमा लागिरहेको छ। यद्यपि परिणाम चाहिँ निस्किसकेको छैन। अब त्यो संस्थाको पनि यही मिसन छ, यहाँहरू पनि यही मिसनमा लाग्दै हुनुहुन्छ र यद्यपि त्यो प्रोजेक्ट पनि एनआरएन क्यानाडाकै मानिसहरूबाट, अब संस्था हो होइन यहाँहरूले भन्नुभयो होला, तर उहाँहरू जो व्यक्ति अहिले मिसनमा हुनुहुन्छ, उहाँहरू एनआरएन क्यानाडाकै लिडरसिपमा भएको बेला त्यो संस्था जन्मिएको हो। अब यो दुईवटा संस्था जिटिएमा प्यारालाली, संस्थाभन्दा पनि दुईवटा भवन बनाउनलाई अलि अप्ठ्यारो पनि हुन्छ या हुँदैन, यो त्यो नेपाल हाउसको बारेमा एनआरएन क्यानाडाको धारणा के छ, छोटकरीमा बुझौँ न।
यसलाई मैले कसरी हेरेको छु दाजु भने, ठिक हो तपाईँले भन्नुभएको। हिजो कुनै दिन एनआरएन क्यानाडाकै आफ्नै एजेन्डा थियो नेपाल हाउस, त्यो चाहिँ बिचमा चाहिँ त्यो के भन्छ गैर आवासीय नेपाली सङ्घ क्यानाडाबाट बाहिर गयो र अहिले एउटा स्वतन्त्र एउटा अर्गनाइजेसनको रूपमा त्यो खडा छ, होइन? हामीले उहाँहरूसँग पनि एक दुई चार राउन्डमा कुराकानी गरिसकेका छौँ। हामी प्रोफेसनली उहाँहरूसँग टक गर्छौँ, कुराकानी गर्छौँ, मिटिङहरू गर्छौँ। उहाँहरूको दायरालाई हामीले चाहिँ हस्तक्षेप गर्दैनौँ, तर हामी रिक्वेस्ट चाहिँ के गर्छौँ भने कुनै पनि एउटा लार्ज स्केलको भवन निर्माण गर्न, जस्तै अलि अस्ति उहाँहरूको त्यो न्यु इयर प्रोग्राममा पनि पुगेको थिएँ, उहाँहरूले देखाइरहनु भएको डेमो जुन थियो, त्यो चाहिँ म मेरो आफ्नो आजको बुझाइमा आफै पनि रियल इस्टेटमा काम गर्ने भएको हुनाले मैले के देख्छु भने त्यो कम्तीमा पनि 4 टु 5 मिलियन डलरको तपाईँको चाहिँ प्रोजेक्ट उहाँहरूले देखाइरहनु भएको थियो, होइन? त्यो प्रोजेक्ट सम्पन्न गर्नका निम्ति प्लानिङ चाहियो, पैसा चाहियो, होइन, प्रोग्रामहरू चाहिए, कार्यक्रमहरू चाहियो। अनि फेरि त्यो लार्ज स्केलमा कार्यक्रम गर्ने वा लार्ज स्केलमा त्यो लेभलको एउटा प्रोजेक्टलाई चाहिँ समुदायका बिचमा चाहिँ पुर्याउनका निम्ति हामीसँग भएको ठुलो डायस्पोराले सपोर्ट पनि गर्नुपर्ने हुन्छ। ती सबै कारणले गर्दा के कति सम्भव छ छैन, उहाँहरूले के देखिरहनु भएको छ उहाँहरूले भन्नु होला, होइन? हामी चाहिँ उहाँहरूसँग प्रोफेसनल मिटिङ चाहिँ गर्छौँ, आउनुहोस् सँगै मिलेर संयुक्त रूपमा काम गरौँ भन्छौँ, तर हामीले चाहिँ हस्तक्षेप गर्दैनौँ, उहाँहरूलाई पनि कन्भिन्स गर्छौँ, उहाँहरू पनि अन्त्यमा हामीसँग जोडिनुहुन्छ, आउनुहुन्छ र त्यो संस्थालाई पनि तपाईँको चाहिँ साथमै लिएर हामीले चाहिँ यो प्रोजेक्टलाई सफल बनाउँछौँ।
भनेको अहिलेको एनआरएन क्यानाडाको नेतृत्वको बुझाइ भनेको त्यो संस्था पनि यही प्रोजेक्टमा मर्ज भएर एउटै बनाउन पाए हुन्थ्यो भन्ने हो कि छुट्टा छुट्टै बनाउने?
भन्ने हो भन्ने हो, भन्ने हो। त्यसअनुसार हामीले एक दुई चरण कुरा पनि गरिसकेका छौँ। पुण्य सर, म, त्यसपछि अहिलेको के भन्छ हाम्रो के भन्छ नेपाल हाउसको अध्यक्ष भूमिजीसित पनि अब अनौपचारिक कुराकानी एक चरण भइसकेको थियो।
अध्यक्षसँग।
फेरि पनि उहाँहरूसँग हामी बस्छौँ, डेफिनेटली उहाँहरू पनि यसमा जोडिनुहुन्छ, यसैमा मिलेर संयुक्त रूपमा काम गर्न सकिन्छ, सम्भावना 100% छ। किनभने एउटै मिसन एउटै लक्ष्य उद्देश्यका निम्ति दुई दुईवटा अर्गनाइजेसन जरुरत छैन। किनभने नेपाल हाउसले गर्दा अलि अलि छोटो सानो सानो एउटा सिटीबाट उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ भने गैर आवासीय नेपाली सङ्घले त अल ओभर क्यानाडाबाट प्रतिनिधित्व गर्छ। भनिसकेपछि के हो त भन्दा अलिकति स्रोत जुटाउन, अलिकति विश्वास जुटाउन हामीलाई अलि अलि बढी आधार हुने हो कि भन्ने हिसाबबाट हामीले लिड गर्छौँ, उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ।
हस्, यो विषयमा म यो बाहेक अर्को विषय पनि छ। यो विषयमा मेरो अन्तिम प्रश्न डाक्टर साहबलाई। अब भनिन्छ कुनै पनि काम गर्नुभन्दा पहिला आफैबाट सुरु गर्नुपर्छ। अब यहाँहरूले लिड गरिसकेपछि यो अरू 10वटा कुरा 20वटा कुरामा घन्टौँ बहस गरी गर्न सकिन्छ, तर मेन कुरा एउटै कुरा के हो त भन्दाखेरि डोनेसन अथवा पैसा अर्थको कुरा छ, होइन? अब यहाँहरूले भन्नुभयो गर्छौँ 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 भन्नुभएको छ, आजसम्म ठ्याक्कै भिजुअल्ली हामीले बाहिरबाट देख्दाखेरि एनआरएन यो प्रोजेक्टको लागि कति कति पैसा कलेक्सन भयो अथवा यहाँहरू स्वयं एनआरएन क्यानाडाको बोर्डको कन्ट्रिब्युसन के हो र हामी जस्ता बाहिर बसेका मानिसहरूको व्यक्तिगत रूपमा कस्तो कस्तो स्किम हुन्छ, बिजनेसको कस्तो हुन्छ अथवा भोलिन्टियरली के हुन्छ, यसको बारेमा यहाँहरूले वर्कआउट गर्नुभएको छ र सेयर गर्न मिल्छ भने कृपया सेयर गरिदिनुहोस् न।
हजुर, धन्यवाद मोहनजी प्रश्नको लागि। यसको दुईटा पाटा छन्। एउटा चाहिँ हामीले पत्राचार पनि गऱ्यौँ र अस्ति व्यक्तिगत रूपमा दुवैजना जगनजी पनि म पनि काठमाडौँमा भएको अवस्थामा हामीले चाहिँ नि आइसिसीका नवनिर्वाचित अध्यक्ष डाक्टर हेमराज शर्मा र महासचिव डाक्टर चिरञ्जीवी खड्का दुवैजनासँग, अझ त्यतिखेर त हाम्रो चिरञ्जीवीजीसँग भेट्दाखेरि त हाम्रो भूतपूर्व निवर्तमान अध्यक्ष माधव दुलाल पनि हुनुहुन्थ्यो। हामीले प्रष्टसँग के भनेका छौँ भने हामीलाई भवनमा इन्भेस्ट गर्दैछौँ, त्यसले गर्दाखेरि हामीले यहाँबाट पठाउनु पर्ने भनिएको जुन पैसा हो त्यो चाहिँ नमागिदिनुहोस्, कमसेकम त्यसले पनि हामीलाई एउटा पुँजी जम्मा भएको पुँजी प्रयोग गर्नलाई सहयोग हुन्छ भनेर भनेको छ। अब त्यो पोलिसी डिसिजन उहाँहरूले गर्नुपर्ने छ। हामीले पाएको इन्फर्मेसन अनुसार उहाँहरू त्यसमा नकारात्मक हुनुहुन्न। एउटा पार्ट त्यो भयो। दोस्रो, मैले यदि टिपेको गलत होइन भने सातौँ बोर्ड बैठकले हामीले चाहिँ के भन्यौँ भनेर भन्दा आफूले सके आफूले, नसके पनि आफूले सङ्कलन गरेर प्रत्येक पदाधिकारीहरूले, पदाधिकारी भनेको बोर्ड मेम्बर सहित गरेर हामी 51 जना छौँ क्यारे, 51 जनाले कम्तीमा पनि $2000 चाहिँ हामीले कमिट गरौँ। त्यो आफै नै आफ्नै पकेटबाट हाल्नुपर्छ, किन विभिन्न क्रस सेक्सन अफ लाइफबाट आएको छौँ हामी, डिफ्रेन्ट कर्नर्सबाट आएको छौँ। कसैले 2000 भन्दा बढी पनि कन्ट्रिब्युट गर्न सक्ला, कसैले त्यो पनि नसक्ला। त्यसले गर्दा 2000लाई एउटा लिमिट राखेर हामीले के भन्यो त भन्दा तपाईँ 2000 आफैले हालिदिए पनि भयो अथवा तपाईँले कतैबाट स्रोत खोजेर 2000 पुर्याइदिए पनि हो। किनभने हिजो इलेक्सन लड्ने बेलामा त सर्टेन प्रतिबद्धता हामीले गरेर आएका छौँ। त्यो प्रतिबद्धतालाई नै मध्यनजर राख्दाखेरि पनि $2000 अहिलेको उसमा ठुलो बिग आस्क होइन।
भनेर हामीले चाहिँ नि एउटा अन्डरस्ट्यान्डिङ डिसिजन नै गऱ्यौँ जस्तो लाग्छ। त्यसमा म बिचमा नेपाल गयो फेरि त्यो मेमोरी अलिकति फेड भयो। तर के भने हामीले हाम्रो तर्फबाट कमिट गरिसकेका छौँ र त्यसमा अब डिफ्रेन्ट मोडालिटीहरूमा कसरी काम गर्ने, एकैचोटि $2,000 क्यास डाउन गर्नुपर्ने हो कि अथवा over a period of 1 year, 2 year गर्नुपर्ने हो कि, त्यो अलिकति ह्यास आउट चाहिँ गर्नु बाँकी छ। हो, त्यसैका लागि यो फन्ड रेजिङ कमिटीले अलिकति एक्सन प्लान बनाओस् भन्ने हाम्रो एक्सपेक्टेसन पनि हो। र हो नि, यो त कस्तो भने लिडिङ बाई your self त गर्नै पर्छ, होइन? लिडिङ फ्रम the front लिडरले त गर्ने नै त्यही हो। त्यही भएर हामीले धेरै, हामी पनि सबै सबै कहाँ ऊ छौँ र पहिलो पुस्ताको, मतलब पहिलो पुस्ताको नेपाली, हामीलाई पनि गाह्रा गाह्रा साङ्ग्रा छन्, सबैका मोर्गेज बाँकी नै छन्। भए पनि त्यति हुँदा कमिट गरिसकेपछि म कम्युनिटीमा के गर्छु भनेर आइसकेपछि त्यति पैसा चाहिँ हामीले खोज्नु पर्यो अथवा हाल्नु पर्यो भन्ने त्यसमा हामी प्रतिबद्ध छौँ। र मैले नम्बरमा के तलमाथि गरेको भए मलाई चाहिँ नि मेरो अध्यक्षज्यूले करेक्ट गर्नुहुन्छ भन्ने लाग्छ। त्यही नै हो। हस्, धन्यवाद।
होइन, खासै गर्नुहोस् नि दाजु। अलिकति हाम्रो कुरो के हो जस्तो लाग्थ्यो मलाई भने चाहिँ एक्जिक्युटिभ टिमको साथीहरूले मिनिमम $5,000को चाहिँ कन्ट्रिब्युसन गरौँ।
5,000।
हामी 16-17 जना छौँ एक्जिक्युटिभ टिममा। त्यो हुँदा कसो भने व्यक्तिगत रूपमा आफै खोल्तीबाट हाल्न पनि गाह्रो छ, होइन? हिजो जसरी भोट माग्दै गएको थियो, त्यसरी घर घर गयो भने लगभग मोटामोटी $40-50 जसले पनि दिन्छ। त्यो भनेको 100 जनाको बिचमा पुग्न कुनै गाह्रो भएन। हिजो भोट माग्दैखेरि पनि मानव एउटा सिटबाटै उठेको मान्छेले पनि कमसेकम 100-150भन्दा बढी त भोटै ल्याएर जित्नु भएको छ भनिसकेपछि उहाँको जाँदाखेरि त्यो सम्भव हुन्छ भनेर हामीले चाहिँ एक्जिक्युटिभ टिमको साथीहरूले लगभग लगभग 5,000को कन्ट्रिब्युसन गर्ने, त्यसपछि गएर बिओडी साथीहरूले कम्तीमा 2,000सम्म कन्ट्रिब्युसन गर्ने भनेर मोटामोटी हामीले चाहिँ 1 लाख, 1 लाख त्यस्तै हाराहारी 50,000को पेरिफेरीमा अहिलेको बिओडीबाट हामीले पैसा उठाउँछौँ भन्ने छ। अघि पुण्यसागर सर जोडिहाल्नुभयो, हामीले अहिले काठमाडौँमा पठाउने जुन आइसीको फी छ, पर मेम्बर 5,000, के अरे $5 अमेरिकन डलर लिनुहुन्थ्यो उहाँहरूले, त्यसलाई पनि हामीले अहिले होल्ड गरेर राखेका छौँ। त्यो सँगसँगै उहाँहरूलाई हामीले अझ के पनि भनेका छौँ भने तपाईँहरूले सम्पूर्ण एनसिसीहरूलाई यहाँहरूको तर्फबाट पनि इमेल गरिदिनुहोस्। गरेपछि नेपाली सङ्घ क्यानाडाले चाहिँ अहिले आफ्नो एउटा भवनको परिकल्पना गर्दैछ, त्यो लिँदैछ, किन्दैछ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् भनेर उहाँहरूलाई हामीले भनेपछि उहाँहरूले के भन्नुभयो भने ठिक छ, तपाईँले प्रपोजल सहितको हामीलाई इमेल पठाउनुहोस्, त्यो इमेल हामीले सल्लाहको सबै एनसिसीहरूलाई सबमिट गरिदिन्छौँ पनि भन्नुभएको छ। त्यो हुँदा यो सम्भावना छ। हामीले चाहिँ थोरै थोरै पैसाबाट नै हामीले चाहिँ कम्युनिटीबाटै जुटाएरै गर्नुपर्छ भन्ने छ। एकैचोटि ग्रान्ट खोज्न थाल्यो भने ग्रान्ट लेख, ग्रान्ट सबमिट गर, ग्रान्ट एप्रुभ गराऊ, त्यो ग्रान्ट ल्याऊ, त्यो सबै गर्दाखेरि यो टाइम टेकिङ हुने। अनि त्यो फेरि अब अर्कोचोटि कार्य समिति आउँदा फेरि कुन मकसदका साथ वा कुन उद्देश्य लक्ष्यका साथ आउनुहुन्छ, त्यो पनि थाहा हुने कुरो भएन। त्यो हुँदा रहेका काम यथावत रूपमा जस्ताको तस्तै ठाउँबाट अगाडि बढाइदिए त एक्सिलेन्ट भयो, होइन भने फेरि के हुन्छ कसो हुन्छ भनेर हामीले चाहिँ यो अहिलेको हाम्रो पहिलो अल्पकालीन योजनालाई चाहिँ हामी व्यक्तिगत रूपमा अहिलेको बोर्डका साथीहरू अनि संस्थागत रूपमा सबै अर्गनाइजेसनहरू र केही व्यावसायिक घरानाहरूबाट थोरै धेरै जे जति सक्नुहुन्छ हामीले एउटा बनाउँदैछौँ प्रोफेसनली। त्यो चाहिँ मैले चाहिँ प्रपोजल बोर्डमा गर्नुपर्ने के छ भने हामीले चाहिँ यो नेपालको हिमालको हाइट अनुसारको नाम राखेर राखौँ कि भन्ने पनि छ, किनभने आखिर पैसा आउने भनेको नेपाली समुदायबाट नै हो, होइन? अब जसरी हाइट अनुसारको हिमाल छ नेपालमा, त्यसरी नै जस्तै मानव सगरमाथा होला, त्यस्तै माछापुच्छ्रे होला, हिमचुली, अन्नपूर्ण, यस्तै यस्तै खालका नामहरू राखेर अनि त्यो अनुसारको एउटा क्याटेगोरी बनाउने, 10,000को हो कि 15,000को हो कि 20,000, 25,000, 5,000 वा नेमिङ सेरेमनी दिने कि नेमिङ अपर्च्युनिटी दिने कि, यिनी यिनी कुराहरू चाहिँ लिएर चाहिँ हामी आउँछौँ। त्यसरी नै पैसा उठाएर हामी चाहिँ यसलाई चाहिँ लिएर जाँदैछौँ मोहन सर।
ओके, हाम्रो प्रमेश गुप्ताजीले एउटा कमेन्ट त नभनौँ, उहाँको सुझाव छ, मेम्बरलाई बेनिफिट र मेम्बर्सको अपनत्व नहुने गरी प्रोजेक्ट बनाइयो भने यो सफल हुँदैन भनेर एउटा उहाँले फिडब्याक पनि लेख्नु भएको छ। यसलाई यहाँहरूको के छ प्लान यसमा मेम्बर्स बेनिफिटको लागि?
डेफिनेटली खोजेकै यो मेम्बर बेनिफिटको लागि गर्नु खोजेको हो, किनभने यो हाम्रो समुदायका हामीहरूले चाहिँ अफिस बनाउने अनि बाहिरको मेम्बर आएर त्यहाँ लाभान्वित हुने त चान्सै छैन। हामी त्यसलाई चाहिँ के गर्न चाहन्छौँ, सबै कुराहरूलाई चाहिँ लिपिबद्ध गर्न चाहन्छौँ, सबै कुरा रेकर्ड गर्न चाहन्छौँ। कति कति प्रोग्राममा गयो, हामी पुण्यसागर सरले मैले यो गैर आवासीय नेपाली सङ्घको त लाई भनेर दिएका कतिपय लेटरहरू, सम्मानपत्रहरू ल्याएर राख्ने रिसर्च गर्ने ठाउँै छैन। तपाईँले देख्नुभएको थियो, डब्बामा उठेको थियो, एउटा ल्यापटप थिएन। हामीले गर्ने बेला हामीले पहिलो मिटिङबाट के डिसिजन गर्यो भने कम्तीमा अध्यक्ष, महासचिव र कोषाध्यक्षसँग एक घन्टा ल्यापटप हुनु पर्छ भनेर पहिलो मिटिङबाटै हामीले ल्यापटप चाहिँ सबै साथीहरूलाई अर्कोचोटि कमसेकम कम्तीमा पनि हामीले ल यो गर्नै सकेनौँ अरे एकछिनको नाम त्यो सम्भव छैन, हामी गरेरै छोड्छौँ, तर गरेनौँ अरे भने पनि अब तपाईँको चाहिँ डब्बामा संस्था दिनुपर्ने छैन। एटलिस्ट ल्यापटप झोला ल्यापटप चाहिँ अर्को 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 साथीहरूलाई हस्तान्तरण गर्ने सम्भावना त्यो भइसकेको छ। त्यसो भएको हुनाले यो तिनवटा ब्याग हुन्छ कम्तीमा पनि, होइन?
भनेपछि तिनवटा ब्याग हुन्छ हस्तान्तरण।
तर त्यो मात्रै होइन कि हामी एउटा अफिसको चाबी पनि हामी चाहिँ अब आउने कार्य समितिलाई दिन चाहन्छौँ। संस्थागत बेनिफिटका निम्ति, सम्पूर्ण मेम्बरको बेनिफिटका निम्ति नै यो काम गरिएको हो। यो काम चाहिँ अगाडि बढाइएको हो।
हुन्छ, यहाँहरूको प्रोजेक्टको मोडेल सुन्दाखेरि डेफिनेटली यो छिटोभन्दा छिटो हुन्छ नै, किनभने लगभग डाउन पेमेन्ट गर्ने पैसा त बोर्डले नै कन्ट्रिब्युट गर्नु भनेको अब त्यहाँभन्दा ठुलो कन्ट्रिब्युसन त बोर्डको तर्फबाट के हुन्छ र, होइन? अब आशा छ हाम्रो सम्पूर्ण डायस्पोराले पनि यसलाई चाहिँ सजिलै लिनुहुन्छ भन्ने आशा राखौँ। र थोरै अन्तिममा अब यहाँहरूसँग फेरि यस्तो बस्ने जमर्को मिल्ला नमिल्ला, थोरै विषयान्तर पनि अलिकति मलाई सोध्न मन लाग्यो। अहिले सामाजिक सञ्जालमा निकै चर्चामा आइरहेछ, नेपाल सरकारले एनआरएनको लागि ड्राफ्ट गरेको कानुनको सन्दर्भमा धेरै कुरा आइरहेछ। अब छोटकरीमा टु बी फ्रेङ्क भन्दाखेरि 50% ट्याक्स लगाउने एनआरएनहरूलाई नेपालको प्रपर्टी बेच्दा भन्ने छ। त्यसको सन्दर्भमा यहाँहरूलाई कुनै औपचारिक रूपमा कन्सल्टेसन अथवा डकुमेन्टेसन केही छ? आम दर्शकहरूलाई निकै चासो छ यसको बारेमा।
मैले सुरु जस्तो लाग्यो।
हुन्छ।
पूर्णसागर सर, के हजुर भन्नुहुन्छ?
होइन।
ठिक छ। मैले योभन्दा पहिलाको थोरै एउटा प्रसङ्गलाई थोरै जोडेर अनि यसमा आएँ है म सर। जस्तै के भने हजुरले डाउन पेमेन्ट भन्नुभएको थियो, हामीले चाहिँ पर्चेस गर्न खोजेको जुन अफिस छ, टोटल्ली तपाईँको 100% विथआउट लोनमा किन्न खोजेको हो। हजुर, 100% विथआउट लोन। किन लोन लिएपछि अर्को फेरि लोन लिँदाखेरि व्यक्ति चाहिँ त्यहाँ बस्नुपर्ने, अर्को आउने साथीहरूले फेरि त्यसलाई ग्रहण गर्नुहुन्छ गर्नुहुन्न, फेरि कसरी त्यसलाई ट्रान्सफर गर्ने। त्यो हुँदा हामीले गर्न खोजेको चाहिँ टोटल्ली पर्चेस चाहिँ विथआउट लोनमा गर्ने हो। जहाँ तक हामी पुग्न सक्छौँ, कति सम्भव छ, हामी कोसिस चाहिँ त्यसलाई गर्दैछौँ। त्यो हुँदा हजुर, त्यो हुँदा हामी चाहिँ 100% चाहिँ विथआउट लोनमा यसलाई लिने हो। र त्यसको चाहिँ रनिङ कस्ट कसरी हुन्छ भन्ने कुरा थोरै छुट्याएको छ जस्तो लाग्छ, किनभने त्यसको कन्डोमिनियम फी, टिएमआई तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले के सोचेका छौँ भने यति धेरै अर्गनाइजेसनहरू छन्, सबैलाई आफ्नो एउटा थाहै ठेगाना चाहिएको छ। जो जो साथीहरूले थाहै ठेगाना राख्नुहुन्छ, जो जो साथीहरूले आफ्नो एउटा त्यहाँ लगेर चाहिँ तपाईँको चाहिँ दराज राख्नुहुन्छ, आफ्नो के भन्छ सबै डकुमेन्टहरू स्टोरेज गर्नुहुन्छ, उहाँहरूले चाहिँ महिनाको $50 दिनु होला, $20 दिनु होला, $50 दिनु होला। त्यसरी नै हामीले त्यसको चाहिँ मन्थली फी उठाउँछौँ र त्यसलाई चाहिँ त्यो अफिसियली त्यसरी रन गर्छौँ। सायद त्यो कुरा चाहिँ कम्प्लिटली पुरा भयो। अर्को कुरा चाहिँ अघि जुन हजुरले भन्नुभयो, यो चाहिँ एकदम जल्दो बल्दो इस्यु छ। यस विषयमा जब हामीले त्यो डकुमेन्ट प्राप्त गऱ्यौँ, त्यसपछि आइसिसीका
डकुमेन्ट प्राप्त गर्नुभएको चाहिँ सही हो?
हो, डकुमेन्ट आएको चाहिँ हो, हामीलाई इमेलमै आएको छ। जुन प्रारम्भिक मस्यौदाको टपिकमा चाहिँ डकुमेन्ट आएको हो। त्यसपछि हामीले कुनै एक्सन लिनुभन्दा पहिला हामीले के गर्यौँ त भन्दा आइसिसीका साथीहरूसँग सोध्यौँ। सोधिसकेपछि के भएर छ त्यहाँ भन्ने इभन अहिलेको अध्यक्ष र महासचिव दुवैजना समयहरू पनि पर्सनल कुराकानी भएको छ, सायद पुण्य सरको पनि कुराकानी भयो। उहाँहरूले के भन्नुभयो भने यो चाहिँ खासमा अलिकति हाम्रो तर्फबाट पनि त्रुटि भयो, आइसिसीको तर्फबाट त्रुटि भयो, किनभने यसलाई चाहिँ सच्याएर हामीलाई दिनुहोस्, हामीले यसमा काम गर्न पाएका छैनौँ भनेर गभर्मेन्टले हामीलाई फालिदियो पहिला भेट्यो डकुमेन्ट। अनि हामीले चाहिँ आफ्नै तर्फबाट गरेर यसलाई चाहिँ मन्त्रालयमा बुझाउनु पर्ने। हामी जब एनसिसीहरूलाई सबैलाई बुझायौँ, त्यसपछि यो कुरो बाहिर गयो। अहिले चाहिँ हामीहरू पनि कहीँ न कहीँ अलिअलि टसल, परराष्ट्र मन्त्रालय र हाम्रो बिचमा थोरै टसल छ। यो सल्टिन्छ, यो सचिन्छ, सचिएर आउँछ। यो हाम्रो काम चाहिँ हामीले तपाईँहरूलाई दियौँ, तपाईँहरूबाट बाहिर गएर यो समस्या अलिकति बढी आयो र आम पब्लिकका बिचमा चाहिँ अलिकति निराशा छाउने खालको वातावरण बन्यो। यो चाहिँ छिट्टै करेक्सन भएर आउँछ भन्ने भन्ने कुरो छ, होइन? त्यो हुँदा त्यो डेफिनेटली आउँछ पनि, किनभने एउटा व्यक्ति जसमा मानौँ पुण्यसागर सरले आजको मितिमा आफ्नो यहाँ भएको प्रपर्टीलाई बेचेर काठमाडौँमा पैतृक सम्पत्ति त छ नै, अरू थपेर राख्नुभयो भने भोलि उहाँको बाबुले फेरि त्यो बेचेर लिएर आउँदा 50 वर्ष तिर्नु पऱ्यो भने उहाँले यहाँ किन लिएर जाने? बुवाकै सेखमै उहाँले चाहिँ बुवाको सम्पत्ति पनि बेचेर त्यो पनि यतै ल्याउनुहुन्छ नि। भनेपछि त्यो त राज्यलाई त धेरै ठुलो घाटा हो, होइन? त्यसो भएको भएर चाहिँ त्यो सम्भावना छैन, त्यो चाहिँ करेक्सन भएर आउँछ। यो जल्दोबल्दो इस्यु छ, तर यसमा चाहिँ सामान्य आइसिसीको केन्द्रीय कमिटीको त्रुटिका कारणले गर्दा भएको हो। मलाई लाग्छ यो सचिएर आउँछ, त्यसमा चाहिँ हामी धेरै वरि हुनुपर्ने छैन एज पर आइसिसी टिम।
हुन्छ, मेरो अब अन्तिम नै प्रश्न भन्नु पर्यो डाक्टर साहबबाट, अलिकति टुङ्ग्यो होला। अब यहाँहरूले मैले भिडियोहरूमा पनि देखिरहेको छु, यहाँहरूको एजिएम हुँदैछ केही महिनाभित्रमा। क्यानाडामा कस्तो छ भने संसद एनआरएनको 2 वर्ष चाहिँ खासै माहौल त्यस्तो बन्दैन, यद्यपि अहिले चाहिँ बनेको छ है फेरि यहाँहरूको कार्यकालमा। तर जब जब एजिएम आउँछ अनि चर्चा हुन्छ विधान संशोधनको। यो रोग चाहिँ अहिले होइन, दशकौँदेखि भइसक्यो। अहिलेको यहाँको एजिएममा केही विशेष एजेन्डाहरू छ विधान संशोधनदेखि लिएर हो कि अब नियमित वार्षिक यहाँहरूको साधारण सभा मात्रै हो? थोरै जानौँ न यसको बारेमा।
दुईटा पाटोबाट हेर्नुपर्छ होला यसलाई चाहिँ। त्योभन्दा अगाडि अघिको यहाँको प्रश्नको चाहिँ मैले पूरक जवाफ दिइहालेँ, जगनजीले त्यसको भनिसक्नु भएको छ। यसमा चाहिँ यो के अरे नेपाल सरकारले अहिले निकालेको ड्राफ्ट बारेमा चाहिँ अलि रिगरसली नै हाम्रो अर्का वरिष्ठ उपाध्यक्ष सन्तोष दाहालजीले निजी तौरबाटै परराष्ट्र मन्त्री शिशिर खनालजीसँग इन्टरेक्सन गरेको जानकारी गराइराख्नु भएको छ। त्यसले गर्दा डिटेल्ड इन्फर्मेसन हाम्रो आधिकारिक नभए पनि उहाँले बोर्डमा ल्याउनु भएका कुरालाई हामीले छलफल गर्ने त छँदैछ। त अलिकति यहाँलाई केही फर्दर इन्फर्मेसन चाहिन्छ भने सन्तोषजीसँग कम्युनिकेट गर्नु भने त्यसबाट एउटा इन्फर्मेसन आउँछ होला, नम्बर वान। नम्बर टू, यही सन्दर्भमा क्यालगरीमा चाहिँ एउटा राम्रो प्रोग्राम भएको थियो। म त्यतिखेर जगनजी म दुवैजना नेपालमा नै थियौँ कि जगनजी चाहिँ आइसक्नु भएको थियो?
म आइपुगेको थिएँ।
हो, त्यसले गर्दा त्यहाँ पनि राम्रो रेजुलेसन साथीहरूले पास गर्नुभएको छ, त्यो पनि आएको छ, हाम्रो सोसियल मिडियाबाट पनि आएको छ। त्यसले पनि हाम्रो पोजिसन, अहिलेको हाम्रो पोजिसनलाई क्लियर गर्छ। त्यसबाहेक जगनजीको एउटा चाहिँ अस्ति सानो भिडियो क्लिप पनि आएको छ, त्यसले पनि हाम्रो पोजिसनलाई क्लियर गर्छ। सो हामी के कुरामा क्लियर छौँ भने हामीले गैर आवासीय नेपाली भएका कारणले पाउनुपर्ने सुविधाहरूमा चाहिँ हाम्रो काम नै कलेक्टिभ बार्गेनिङ हो, होइन? एउटा not for profit अर्गनाइजेसनको एउटा रोल भनेको कलेक्टिभ बार्गेनिङ हो। हामी कलेक्टिभ बार्गेनिङ गर्न तयार छौँ। तर म व्यक्तिगत रूपमा, यो चाहिँ फेरि वरिष्ठ उपाध्यक्षका हैसियतले यसलाई नलियोस्, व्यक्तिगत रूपमा दुध आउन्जेलसम्म चाहिँ निचर्नुपर्छ, रगतै चाहिँ आउनु हुँदैन भन्छु है। अब यो चाहिँ मेरो व्यक्तिगत मात्रै हो, यसमा म थप टिप्पणी गर्न चाहिनँ मैले। अब यो चाहिँ अगाडिको कुरा उ भयो। प्रश्न बाइल एमेन्डमेन्टको उसमा थियो।
छ कि छैन भनेको मैले त्यसको।
छ, हामीले गर्दैछौँ। किन गर्दैछौँ भनेर भन्दा फेरि पहिलेका साथीहरूलाई जान्नु भएन होला, चाहनु भएन होला, विविध कुराहरू भयो होला। फेरि कतिपय कुराहरू निरन्तरतासँगै पनि आएका छन्। जस्तो जगनजी योभन्दा अगाडि बोर्डमा हुनुहुन्थ्यो, अरू योभन्दा अगाडि बोर्डमा भएका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले व्यक्तिगत रूपमा चाहँदाखेरि पनि कतिपय कुराहरू भएनन् होला, कतिपय कुरा समय सीमित छ, सब यो भोलिन्टियरिङ हो, त्यसले गर्दाखेरि। तर हाम्रो चाहिँ अहिलेको लक्ष्य चाहिँ के हो भने अब आउने बोर्डलाई सजिलो होस्, अब आउने बोर्डलाई सहज होस् र एनआरएनको ओभरअल भिजन चाहिँ मटेरियलाइज गर्नको लागि कहाँ कहाँ चाहिँ नि गाँठाहरू छन्, त्यो गाँठा फुकाइदिन पाइयो भने, भनिन्छ नि त, राम्रो व्यवस्थापक त्यो हो रे जसले आफूले असजिलो महसुस गरे पनि आउनेलाई सहज बनाइदिन्छ भनेर भनिन्छ, होइन? The best manager is the one who goes through the problems and creates a solution to the coming manager भनेर भनिन्छ, होइन? त्यसले हामी त्यो प्रोसेसमा छौँ। एउटा क्लियरली हामीले देखियो के भने यही बिल्डिङ पर्चेजकै कुरामा पनि यदि हामी च्यारिटेबल अर्गनाइजेसन भएको भएदेखि हामीलाई डोनेसन चाहिँ जसरी अहिले not for profit हुँदाखेरि आउने डोनेसन छ नि, त्योभन्दा बेटर डोनेसन आउँछ भन्ने कुरामा हामी क्लियर छौँ। मतलब क्लियर छौँ भन्दा नि हामी होपफुल छौँ। प्र्याक्टिस नै हेऱ्यौँ भने त भएको छैन। पशुपतिनाथ मन्दिरहरू, दुइटै पशुपतिनाथ मन्दिरहरू च्यारिटेबल नै हुन्, तर जुन जुन एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसनको लेभलमा भएको छैन भन्ने त्यो पनि थाहा छ। किनभने एउटा पशुपतिनाथ मन्दिरको त प्लानिङ कन्सल्टेन्ट म आफै हुँ, फ्री मतलब भोलिन्टियरिङ नै प्लानिङ गरिरहेको छु, होइन? तर के भने च्यारिटेबल हुँदाखेरि सहज छ भनेपछि च्यारिटेबलमा लानु पर्यो। अब त्यसका लागि के के गर्नुपर्छ त भन्दाखेरि त्यो बाइलमा त्यो संशोधन हुनु पर्यो भन्ने कुरा आयो। केही यस्ता यस्ता हर्डल्सहरू छन्। हामीले अहिले यति धेरै चाहिँ नि केसेसहरू, एकजना हामी तिनजना वरिष्ठ उपाध्यक्ष मध्ये एकजना वरिष्ठ उपाध्यक्ष हाम्रो प्रजापति सापकोटाले त यति धेरै काम गर्नुभएको छ। यो चाहिँ डेड बडी हाम्रो नेपाली स्टुडेन्टहरूको मतलब यङ जेनेरेसनको डेड बडीको चाहिँ नि उसको लागि, होइन, व्यवस्थापनको लागि, नेपाल पठाउनुको लागि भनेपछि। तर तिनीहरू ती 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 दुःखमा परेका पुस्तालाई हामीले कहीँ पनि सदस्यता दिन सकिरहेका छैनौँ, होइन? त्यहाँ केही अडचनहरू छन् भनेपछि उनीहरूलाई पनि समाहित गर्न पायो भने उनीहरूले पनि ओनरसिप, टिकटकमा गाली गर्छन्, उनीहरूले हामीलाई गाली गर्नु पनि ठाउँै छैन, किनभने उनीहरू हाम्रो सदस्य नै पनि होइन, त्यसरी भन्ने हो भने त, होइन। तर त्यसो भनेर त भएन, हामी नेपाली पनि हौँ भन्दा अब त्यो नयाँ पुस्तालाई कसरी कनेक्ट गर्ने? अहिले हामीले एउटा चाहिँ नि यो यही मे महिनामा म कोसिस गर्दैछु, एउटा चाहिँ नि टक सो, हाम्रो वेबिनार गर्नु पर्यो भनेर हाम्रो युथ कोअर्डिनेटर्सहरूसँग काम गर्दैछौँ हामीले है। भनेपछि अब उनीहरूलाई कसरी गर्ने? एउटा ठुलो ऊ चाहिँ के भन्दा हिजो पनि एउटा यहाँ टोरन्टोमा अनफर्चुनेटली मैले अटेन्ड गर्न पाइनँ, सायद प्रेसिडेन्टले अटेन्ड गर्नुभयो एउटा प्रोग्राम जुन has a very noble cause, के भने नेपाली भाषी संसारभरि छरिएर रहेका नेपाली भाषीहरूलाई एउटै छाताभित्र ल्याउने भन्ने, त्यो त एकदम राम्रो नोबल कज हो नि। भनेपछि तर हामीले हाम्रा बाइलका कारणले गर्दा र गैर आवासीय नेपाली ऐनका कारणले गर्दा नेपाली बोल्ने तर हजुरबाका पालामा अथवा जिजुबाका पालामा अथवा कुप्रीबाका पालामा नेपाल छोडेर अर्को ठाउँमा पुगेका नेपाली भाषी र त्यो नेपाली भाषी भएकै कारणले लखेटिएका दपेटिएका पुस्ता तिनलाई हामीले सदस्यता दिन सकिरहेका छैनौँ भनेपछि त्यहाँ पनि हामीले केही खोज्न सक्छौँ कि एउटा मिडल ग्राउन्ड हेरिटेज मेम्बरसिप भन्न सक्छौँ। बाइल त हेर्नुहोस् गर्नै पर्छ, किनभने हामीले नेपालमा परिवर्तन आयो, नेपालमा आएको परिवर्तनलाई पनि रिफ्लेक्ट गर्नलाई पनि बाइलमा परिवर्तन गर्नुपर्छ होला। किनभने यो त बाइल भनेको यो जीवन्त डकुमेन्ट हो क्या, यो त परिमार्जन भइरै भइरै जान्छ नि त, गरिराख्नै पर्छ। नभए त्यो संस्था त एउटा एउटा पोइन्टमा गएर अहिलेको विद्यमान उसले हेर्ने हो भने त 3 पुस्तापछि एनआरएन भन्ने संस्था नै मर्छ, किनभने हजुरबा बा र मेरो पाल 3 पुस्ताको मात्रै एड्रेस गर्छ त्यसले है। भनेपछि अब यसलाई कसरी जीवन्त बनाउने, यसलाई कसरी उ गर्ने, त्यसका लागि हामीले बाइल त परिमार्जन गर्दैछौँ। र मैले सुरुमा भने जे जहाँबाट सुरु गरेँ त्यहीँ लगेर टुङ्ग्याउँछु। हाम्रो अहिलेको उद्देश्य भनेको अब आउने पुस्ताले एनआरएन भन्ने संस्थालाई राम्रोसँग सञ्चालन गरोस्, त्यसका लागि हामीले बाइलमा के के सहज बनाइदिनुपर्छ त्यो गर्ने हो।
हुन्छ।
र त्यसले गर्दा हाम्रो एजिएम हुँदैछ।
त्यो थोरै यसमा मैले पनि थोरै जोडेँ दाजु। यहाँहरूले अघि पुण्य सरले जे जे भन्नुभयो त्यसलाई म नदोहोऱ्याइकन थोरै त्यसमा तिन चारवटा कुरा जोड्नै पर्ने। यो संस्था चाहिँ कस्तो भने यो अविच्छिन्न अर्कोतिर ट्रान्सफर भएर जान्छ। जस्तै हामीले माधवजी अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि फेरि अध्यक्षको रूपमा म आएँ, पुण्यसागर सरहरू अन्य अन्य पदहरूमा आउनुभयो। त्यसरी नै हामीले के लियौँ त भन्दा यो पहिला भएका कामको अनरसिप लिँदै हामीले पनि काम गरेर फेरि अर्कोलाई पनि त्यसरी नै अनरसिप छोड्ने कुरा रह्यो। त्यसमा त्यतिखेर देखिएका 2 वर्ष राम्रो काम गर्यो, चुनावको बेला आएर अनि विवाद हुने, संस्थाको बदनाम हुने, 100 थरी त्यो 100जनाले 100 थरी स्टाटसहरू लेख्ने, अनि कल्पनै नगरेका मान्छेहरूले पनि नयाँ नयाँ कुराहरू इस्युजहरू क्रिएट गरिदिने। यी कुराहरूले गर्दा हामीलाई चाहिँ यसभन्दा पहिला धेरै प्रब्लम भएको थियो भन्ने मेरो बुझाइ छ। त्यस अन्तर्गत मिनिमम पनि हामीले चाहिँ गभर्मेन्ट ग्रान्ट लिनका निम्ति अघि दाजुले भनिहाल्नु, म त्यसलाई जोडिनँ। च्यारिटेबल अर्गनाइजेसनको लानका निम्ति कस्तो खालको बाइलज बनाउनुपर्छ, कस्तो खालको हाम्रो सामाजिक के अरे के भन्छ यो बोर्डको स्ट्रक्चर हुनुपर्छ, ती सबै कुराहरूलाई चाहिँ ल्याउने कुरा रह्यो एउटा। अर्को कुरा चाहिँ यसभन्दा पहिला देखिएका तिनवटा बिग इस्युजहरू थिए। एउटा चाहिँ मेम्बरसिप कति समय पुगेकोलाई दिने, त्यसलाई हामीले क्लियरली बाइलजमा लेखेर कति समयको लागि दिने, कति समयको नदिने भन्ने कुरा चाहिँ त्यसलाई एकदमै क्लियर पार्नुपर्ने हुन्छ। लेखिएको छ तर त्यो क्लियर छैन, कहीँ न कहीँ कतै न कतै बहु एङ्गलबाट चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्दाखेरि एउटाले अर्कोलाई काट्ने खालको पनि कतै कतै देखिएको छ, त्यसलाई हामीले चेन्ज गर्छौँ। अर्को एउटा चाहिँ पेमेन्ट गेटवे, एउटै क्रेडिट कार्डबाट धेरैवटा भयो भनेर सबभन्दा त्यसको भिक्टिम म आफै पनि हो, भएको पनि हो, फेरि नभएको होइन। तर त्यसलाई पनि अब चाहिँ के हुन्छ त भने त्यो आएको विवादलाई फेरि यसैलाई छोडियो भने के हुन्छ, अर्को पनि त्यसरी नै भिक्टिम हुन्छ। त्यो हुँदा त्यसलाई के भन्छ, त्यसलाई पनि सच्याउने एउटा पेमेन्ट गेटवे त्यसलाई सच्याउनका निम्ति पनि त्यही अनुसारको अलिकति केही कुराहरू त्यहाँ जोड्नुपर्ने छ। अर्को चाहिँ क्यान्डिडेट चाहिँ कति समय बसेको, पिआर भएको हो कि वर्क पर्मिटमा भएको हो कि स्टुडेन्टले पनि मिल्ने हो कि, यी सबै कुरा, यी बेसिकल कुराहरू यसभन्दा पहिलाको कार्य समितिबाट निर्वाचनको सिलसिलामा वा निर्वाचनको अन्तिम मुखमा आउँदाखेरि देखिएका विवादहरू यी हुन्। यिनलाई चाहिँ फेरि पनि त्यही हिसाबको विवाद नहोस् भनेर त्यसलाई चाहिँ हामी क्लियरली त्यसलाई चाहिँ बाइलजमा चाहिँ मेन्सन गर्छौँ। त्यसपछि भोलिको दिनमा फेरि नयाँ नयाँ आउने इस्युजहरूलाई त नयाँ नयाँ इस्युजको के भन्छ सल्भ गर्दै जाने कुरा रह्यो। अरू अरू साथीहरूले पनि गर्नु होला। यो पटक चाहिँ हामीले बाइलजमा यिनी नै कुराहरूलाई चेन्ज गर्छौँ र त्यसरी नै अब अघि पुण्य सरले भने जस्तो नेपालबाट आएको नयाँ देखिएको नेपालको त्यो जुन रिभोल्युसन अनुसारको चाहिँ यहाँ पनि केही चेन्ज पनि गर्नुपर्ने हो कि ती सबै कुरालाई सोचेर सम्झेर त्यसलाई अगाडि बढाउँदैछौँ।
हुन्छ, हामी लगभग 1 घन्टाको हाराहारीमा छौँ। मलाई एउटा दुई तिनवटा कुराहरू चाहिँ निकै सोध्ने मन छ, तर अब आज टाइमले गर्दाखेरि पनि मलाई म प्राउडली पनि भन्न सक्छु, अब गत वर्षको एनआरएनको निर्वाचनमा अधिकांश उम्मेदवारहरूको एजेन्डा टोरोन्टो नेपाल न्युजबाट नै मैले पब्लिक गरेको थिएँ त्यहाँ। त्यसो भए हुनाले पनि डाक्टर साहबको, अध्यक्षज्यूको एजेन्डाहरू मलाई अझै पनि मानसपटलमा छ। डाक्टर साहबको केही एजेन्डाहरू जस्तै इन्सुरेन्सहरूसँग, रेस्टुरेन्ट व्यवसायहरूसँग एनआरएनको मेम्बर भएका कारणले डिस्काउन्ट पाउने काममा हामी वर्कआउट गर्छौँ भन्ने यहाँहरूको एजेन्डा थियो। यी सबै कुराहरूलाई सोधिहाल्न चाहिँ अलि आज अलि छिटो पनि हुन्छ, विषयान्तर पनि हुन्छ कि भन्ने लाग्यो। अर्को केही समय पछाडि फेरि सोधौँला। अन्तिममा यो प्रोजेक्टको बारेमा मैले केही छुटाएँ, यहाँहरूलाई केही थप्नु मन छ भने कृपया अध्यक्षज्यूबाट केही थप्न सक्नुहुन्छ।
मोटामोटी सबै कभर भएको छ। Thank you so much हजुरलाई। यो हामीलाई एउटा राम्रो अपर्च्युनिटी, राम्रो टाइममा दिनुभयो, सही टाइममा सही कुरा ल्याइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। हामी तपाईँहरूप्रति ऋणी छौँ। अब चाहिँ हामी यहाँहरूका बिचमा, पब्लिकका बिचमा, समग्र नेपाली क्यानाडियन डायस्पोराका बिचमा आउँदैछौँ। यहाँहरूले जे जसरी सक्नुहुन्छ, 5, 10, 15, 20, 50, 100, अन्त्यमा हामीलाई साह्रै अप्ठ्यारो पऱ्यो भने हामीले गोफन्डमी क्रिएट पनि गरौँ आफ्नो लागि। सधैँ अरूको लागि, कोही मरेको व्यक्तिको लागि गर्थ्यौँ, कोहीले केसको लागि गर्थ्यौँ, अब यो हाम्रो अफिसको लागि भनेर गोफन्डमी पनि क्रिएट गर्नुपर्छ भने हामी गर्छौँ। र जे जसरी सक्नुहुन्छ यहाँहरू सबैले यो संस्थाको स्थायित्वका निम्ति, नेपाली समुदायको एउटा आफ्नो एउटा पहिचान देखाउनका निम्ति र एउटा निष्पक्ष, कुनै पनि धर्म संस्कृति त जोड्नै पर्ने कुरा र तर पर्टिकुलर एउटा मात्रै धर्मलाई आधार नमानिकन सबैलाई समेट्ने खालको एउटा अफिसको एउटा परिकल्पना गरेर हामी अगाडि बढ्दैछौँ, जसले गर्दा यहाँहरू सबैले जे जसरी सक्नुहुन्छ हामीलाई हेल्प गरिदिनुहोस्। यो एउटा लक्ष्य पुरा गरौँ, त्यसपछि त्यसैलाई बेस बनाएर फेरि अरू अरू सबै सिटीमा यी कुराहरूलाई लिएर जाने कुराहरू गरौँला भन्ने म यहाँहरू सबैसँग, आम नेपाली क्यानाडियन डायस्पोरासँग हार्दिक अनुरोध गर्दछु।
हुन्छ डाक्टर साहब, हजुरको केही छ थप्नुपर्ने?
हजुर, मेरो केही पनि छैन। अघि एउटा त्यो चाहिँ छोटो मैले भनिहाल्छु, मेम्बरसिप बेनिफिटको एजेन्डाको कुरा गर्दाखेरि त्यसमा काम भइराखेको छ। हाम्रो एकजना बोर्ड सदस्यले नै लिड गर्नु भएको छ। हामीले त्यसमा एउटा मिटिङ चाहिँ हामीले, एउटा कि दुईवटा मिटिङ हामीले Federation of Nepalese Chamber of कमर्ससँग गरि पनि सकेका छौँ, काम गर्दैछौँ। तर यस्ता कुराहरू के भने यी दीर्घकालीन असर पार्ने कुराहरूलाई चाहिँ हामीले हतार गरेर, हतार निर्णय गरेर फुर्सदमा पछुताउनु भन्दा अलि राम्रोसँग मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ नै गरेर गर्ने भन्ने भएर अलिकति समय लाग्यो। तर वाङ्गे शेर्पाजीले लिड गर्नुभएको छ। वाङ्गेजी is very very smart on that and is working on it. तर त्यसको रिजल्ट नआउन्जेल
मैले आज यो मेरो प्रश्न थिएन, यहाँलाई खालि बिर्सनु भयो कि भनेर सम्झाएको मात्रै थियो, काम गर्दै हुनुहुँदो रहेछ। Thank you so much sir.
काम भइरहेछ।
अरू केही छ भने थप्नु।
अरू सबै अब भवन निर्माणका कुराहरूमा अघि एउटा कुरा सोध्नु भएको थियो, त्यो दुईटा कुरालाई मैले एड गरेँ। डेट सोध्नु भएको थियो एउटा डेट चाहिँ, डेटमा हामी ठ्याक्कै यही हो भनेर किन भन्न सकेनौँ भने कतिपय डेट चाहिँ डेडलाइनसँग एसोसिएटेड हुन्छन्। ग्रान्ट कहिलेसम्म, मार्चको एन्डसम्म लेखिसक्नु पर्ने हो भने फेरि यो साइकल हामीले भेटेनौँ भने अर्को साइकल गर्नुपर्ने हुनसक्छ। सो त्यसले गर्दा डेटलाई ठ्याक्कै भन्न सकिनँ। तर एउटा कुरा जगनजीले अघि भन्नुभयो नि, जस हामीले अर्को कार्य समितिलाई हस्तान्तरण गर्दाखेरि चाहिँ एउटा केही ट्यान्जिबल, इन्ट्यान्जिबल होइन, ट्यान्जिबल चाहिँ नि हामीले एसेट ह्यान्डओभर गर्छौँ, त्यो कुरामा ऊ भएन। तर त्यो ट्यान्जिबल एसेट भने बक्स मात्रै चाहिँ होइन, त्यो एउटा कुरा थियो। अर्को कुरो हजुर, चाबी हुनु पर्यो।
चाबी हुनु पर्यो।
अनि अर्को एउटा चाहिँ केही मतलब हायर पोजिसनमा भएका ऊहरूसँग कनेक्सन छ कि छैन भन्दा एउटा जगनजीले भनिहाल्नुभयो छ, हामीले त्यो कोसिस गरेका छौँ। तर कस्तो हुँदो रहेछ भने यो भलिन्टियर अर्गनाइजेसनमा हामीले "Are you willing to volunteer?" भनेर अप्रोच गर्ने हो, "No, I am not willing to volunteer with your organization" भनेपछि "Thank you very much" भनेर पोलाइटली हात मिलाएर हिँड्ने बाहेक अर्को हुँदैन। सकेसम्म हामी के के कोसिस गरिरहेका छौँ भने त्यस्ता त्यस्ता साथीहरू जसबाट हामीले इन्टेलेक्चुअल इनपुट लिन सक्छौँ, इन्टेलेक्चुअल इनपुट लिन सक्ने हाई अफिसियल्सहरू अथवा अरू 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 मतलब प्रोफेसर्सहरू सबैलाई हामीले चाहिँ इन्भाइट गरेका छौँ र धेरैजनाले एक्सेप्ट पनि गर्नुभएको छ। त्यो एकदम राम्रो राम्रो ऊ पनि हो, किनभने मैले भने नि त, यदि हाम्रो अनुहारमा मैलो छ भने त्यो मैलो हामीले नै सफा गर्नुपर्छ। अहिले जगनजीको नेतृत्वमा हामीले आफ्नो अनुहारमा लागेको मैलो हामी आफै पखाल्ने कोसिस गर्दैछौँ र त्यसका लागि हजुरहरू जस्तो मतलब मिडियाले पनि हामीलाई साथ दिइरहनु भएको छ। त्यो चाहिँ एउटा राम्रो सङ्केत हो, हामी कहीँ राम्रो कम्युनिटीलाई राम्रो गर्दैछौँ भन्ने चाहिँ त्यसले फिल पनि गराएको छ।
त्यति नै हो।
समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
एउटा सानो कुरा छुट्यो दाजु, त्यसमा पनि जोडौँ। हामीले यो फन्ड कलेक्सन गर्ने मेथड मध्येको एउटा अर्को एउटा प्रोग्राम पनि हामीले नै लिएर आउँदैछौँ, जसलाई साङ्गीतिक कार्यक्रम अन्तर्गत विभिन्न सिटीहरूमा 8-10वटा प्रोग्रामहरू दिने, जसमा एउटा समरमा प्रोग्राम दिने, तिजको बेला एउटा प्रोग्राम दिने र दसैँ तिहारको बिचमा चाहिँ नेपालमा अति पपुलर म्युजिकहरू हेर्ने, के अरे सरी, चलचित्रहरू हेर्ने बेला हुन्छ। त्यो बेला यहाँ पनि धेरै मान्छेहरू दसैँ तिहारको बिचमा चाहिँ चलचित्र हेर्न जाने भएको हुनाले त्यस्तै खालका कार्यक्रमहरू पनि लिएर आउँदैछौँ। त्यसमा पनि समग्र नेपाली क्यानाडियन डायस्पोराले विशेष योगदान पुर्याइदिनु पर्ने भयो। हामी सिटी वाइज प्रोग्रामहरू लिएर आउँछौँ र त्यो प्रोग्रामको माध्यमबाट पनि हामीले मिनिमम 1 लाख डलर कलेक्सन गर्नुपर्छ भनेर हामी चाहिँ प्लान गरेका छौँ र त्यसको नेतृत्व चाहिँ हाम्रो अहिलेको सहकोषाध्यक्ष हाम्रो जिआर भण्डारीजीले नेतृत्व गरिरहनु भएको छ र त्यसको पहिलो प्रोग्राम चाहिँ मलाई लाग्छ जुलाई 6 तारिक मिसिसागामा हुँदैछ। त्यसो भएको भएर चाहिँ ती प्रोग्रामहरूका माध्यमहरूबाट पनि हामी यहाँहरूका बिचमा आउँदैछौँ र यहाँहरूले चाहिँ आफ्नो तर्फबाट योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
हस्, समय दिनुभयो यहाँहरू दुवैजनालाई धन्यवाद। जसले हेर्नुभयो यहाँहरू सबैजनालाई धन्यवाद भन्दै मैले बिदा लिन चाहेँ। हस् त, thank you so much.